छोरी त
चौकाले।
हेलो अध्यक्षज्यू।
त्यसरी ऊ कान्छो, मेरो छोरीहरू सबै ठुल्ठुलो भएको त्यो हो। नत्र भन्दा के एउटा भनेर एउटा छोरी दिनु सक्दैन थियो होला त।
हामी शहीद दिलबहादुर रम्तेल पार्क आइसकेका छौँ है। यो चाहिँ मेरो अब धेरै नै चोटि भइसक्यो। अहिले चाहिँ हामी यो भ्यू फ्रम रम्तेल पार्क।
तर एउटा त्यो चाहिँ हुनुपर्छ कि ड्रोन भइदिए दामी देख्थ्यो होला।
यो चाहिँ गुड मर्निङ एन्ड सम्पूर्णलाई। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु होइन। तपाईँ सम्पूर्णलाई फेरि पनि मनोज गुरुङ युट्युब 6 युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई जसरी यसरी अहिले माया गरिदिनु भएको छ, अझ त्यसरी नै साथ सपोर्ट र माया गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। आज चाहिँ कहाँ जान्छु, के गर्छु, तपाईँहरूलाई विस्तृत रूपमा देखाउनेछु है त। Keep watching. गाउँ जाने क्रममा बाटोमा देखेको भ्यू यस्तो छ है। के गर्ने,
कालो जुत्ता लगाएर,
के नयाँ ट्र्याक लगाएर,
जुत्ता लगाएर।
के नयाँ ट्र्याक लगाएर हामी यहाँ बेहुरालीमा राजमती होटलमा यहाँ ब्ल्याक टी खाँदैछौँ।
भोल्टी नि
हाकिम साहबसँग भेट भइसकेको छ यहाँ। नयाँ ट्र्याकमा हुनुहुन्छ हाकिम साहब, तर कलरै कस्तो अर्कै खाले रहेछ कि।
पुरानो काम औ कस्तो घिन लाग्यो मलाई त आज लाएर आइहाल्यो, जुत्ता नि हर्यो, प्यान्ट नि हर्यो, त्यहाँ बाहेर
यस्तो छ। अहिले चाहिँ म बजारबाट आइसकेको छु यहाँ। अब च्याक्क चिसो खान्छ, चटपट यता, चिया यता, स्वरूप चिया र चटपट चिसोमा कालो छ, चिया नै हो फेरि अरू भन्ला।
के लाग्यो मलाई। Good high,
दिउँसै
good high.
दिउँसै यो रम्तेल पार्क, यहाँबाट चाहिँ यो थाकुकोट यता। अहिले चाहिँ उहाँ सरले पनि मोड नजान्नु भएर चाहिँ खुसी लाग्यो। यस्तो छ जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको पार्कमा फेरि पनि हामी जाँदैछौँ। यो मेरो अब लगभग हुन त कतिचोटि गइसक्यो, पहिले नबन्दै गयो, अहिले फेरि बनेपछि पनि आयो। अहिले लास्ट टाइम हामी चाहिँ तमु गुरुङ विद्यार्थीको साथीहरूसँग आएको थियौँ। अहिले हामी दुईवटा बारपाक सुलीकोट 7 को र 8 को पशु प्राविधिक सरहरूसँग आएको छौँ म चाहिँ है यहाँ घुम्नलाई। ओ my God, धुलै उडाएर हामी शहीद दिलबहादुर रम्तेल पार्क आइसकेका छौँ है। यो चाहिँ मेरो अब धेरै नै चोटि भइसक्यो। अहिले चाहिँ हामी यो जनयुद्धको अब सङ्ग्रहालय पनि छ यहाँ, दिलबहादुर रम्तेल पार्क यस्तो छ। यहाँ पालिकाको टोलीहरूले टिकट काटिरहेको छ है त।
तानसेन आक्रमण गर्न जाँदा गरेको
हामी चाहिँ अहिले यहाँ रम्तेल पार्कमा घुमघाम गरिरहेको छौँ। फोटो खिच्न मनाइ छ भनेछ, सरी फर that है।
म फोटो होइन, म।
शहीद दिलबहादुर रम्तेल होइन, यहाँलाई चाहिँ ताकुबाट त्यहाँ देख्छ। अहिले चाहिँ हामी यहाँ यतालाई जाँदैछौँ रम्तेल पार्क घुम्ने क्रममा। घुम्न त पर्यो होइन। यो चाहिँ अब मेबी क्यान्टिन हुनसक्छ। अहिले चाहिँ यतातिर लाग्दैछौँ अब हामी पालिका टोलीसँग। यो चाहिँ एउटा रमणीय प्लस पर्यटकीय स्थल बनेको छ हाम्रो यो बारपाक सुलीकोट 8 जराङ डाँडामा चाहिँ यस्तो छ है त। अहिले हामी यहाँ घुमिरहेछौँ। मसँग हुनुहुन्छ दुईवटा पशु प्राविधिक बारपाक सुलीकोट वडा नम्बर 7 र 8 को। यो के हो त? What is this? यो चाहिँ के हो है? यहाँ छ यो जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको स्मृतिमा बनेको यहाँ यस्तो छ। यहाँ पिङ पनि छ, बस्ने ठाउँ पनि छ। यो चाहिँ ठाउँ चाहिँ सही छ हेर्नु है, पर्यटकीय स्थल, हरियाली चारैतिर। यहाँ अब तपाईँहरू ड्राई पिकनिक आउन पनि सक्नुहुन्छ, पिकनिक पनि आउन सक्नुहुन्छ। त्यस्तै गरी जनयुद्धको सङ्ग्रहालय पनि त्यहाँभित्र छ। अब त्यो माओवादीको हिजोको आजभन्दा धेरै अगाडिको त्यहाँ चाहिँ अब कसरी चाहिँ युद्ध गरिन्थ्यो त्यो सबै त्यहाँ चाहिँ प्रष्ट देखाएको छ होइन। यो चाहिँ माओवादीको जनयुद्धको पार्क भइहाल्यो। यस्तो छ यहाँ यता। यहाँ चाहिँ जराङ, यो चाहिँ जराङ डाँडा भएर माथि यहाँ हाम्रो तल छ्यामाहरूको मामाहरू बाजेहरूको घर, यता यो जराङ भइहाल्यो। यो मुनि पनि जराङ, उता पारि तपाईँको
हेर्ने अचम्म भयो कि कोइन्सिडेन्ट हो।
के
हामीले 84-16 टिकट काट्यो होइन, यहाँ भेट्यो हामीले 84-17को टिकट। एउटा टिकट काट्यो, दुईवटा भेट्यो।
भ्यू फ्रम रम्तेल पार्क।
तर एउटा त्यो चाहिँ हुनुपर्छ कि ड्रोन भएको दामी देख्थ्यो होला।
यो चाहिँ रम्तेल पार्क हो। यो चाहिँ तपाईँहरू घुम्न आउनु होला, बजारबाट गोर्खा बजारबाट मात्र 1 घन्टामा आइपुग्छ। तपाईँहरूको अब साधन छ भने मजाले आउनु होला, नत्र गाडी चढेर पनि आउनु होला। बाटो सबै पिच रहेको छ। यस्तो छ हाम्रो हाकिम साहबहरू दुईवटा।
1 2 3 go। अनैतिक
कार्यक्रम चाहिँ नगरिदिनु होला, तपाईँहरूलाई हार्दिक अनुरोध छ। यसरी बनिरहेको चिज भत्काउन चाहिँ भएन नि त, आफ्नै गाउँठाउँमा विकास भइरहेछ यसरी चाहिँ कृपया। चाहिँ हामी यो रम्तेल पार्कमा छौँ होइन। यहाँबाट चाहिँ रमणीय भ्यूहरू पनि देख्न सकिन्छ होइन। तपाईँको यता माथिल्लो जराङ यता यस्तो छ, यता पन्ध्रौँ यस्तो छ। भ्यू चाहिँ खत्रै छ। यहाँबाट चाहिँ जस वाउ छ है, जस्ट वाउ। त्यस अहिले चाहिँ म जान चाहिँ अन्त निम्तोमा जान आएको, तर जस गएको बेला चाहिँ यसो घुमिदिउँ आएको आफ्नो गाउँठाउँको होइन, बनेको ठाउँ भनेर चाहिँ अहिले यहाँ छु है त साथीहरू। अहिले चाहिँ हामी यो अहिलेको भाइरल ट्रेन्डिङ ठाउँ यो यता बाघको टाउको देख्ने ठाउँमा चाहिँ यहाँ हाम्रो भाइहरूको यहाँ टिकटक बनाउन लागिरहेको छ, यहाँ भिडियो सुट। अहिलेको यो एकदम भाइरल प्लेस, एकदम हामी सबैको एकदम प्यारो ठाउँ आइपुगेका छौँ होइन। यस्तो छ है त्यो साथीहरू, हेर्नु होला है। टाकुकोट आइपुगेका छौँ हामी अहिले। यस्तो छ चौतारा यहाँ, यस्तो छ हिमाल यहाँ देखिरह पोज दिइरहेको छ भाइले। हामी अब छेउर घरतिर जाँदैछौँ। यता माथि चाहिँ अब हाम्रो गाउँतिर जाने बाटो, यता तलतिर झर्दैछौँ है। त अब अफरोड छ, यस्तै छ, गाह्रो छ, के गर्ने। पहिला अब स्कुटरमा आइरहेको थियो, अहिले चाहिँ अब हाम्रो हाकिम साहबको बाइक छ, त्यो बाइकमा सरेर जाने हो साथीहरू। अनि अब गएर के के खाइन्छ होइन, कस्तो छ माहौल तपाईँलाई सबै देखाउने छु है एकछिनमा। निशान गुरुङ छ यहाँ, पुरै कृष्ण भएको।
ओए दाइ के हो? नचल। हजुर। Sorry sorry. Hello अध्यक्षज्यू, ओ अध्यक्षज्यू, अध्यक्ष हो नि त।
उसैको चाहिँ भिडियो खिच्ने हो त, अरूको खिच्ने हो र? त्यति खानु त आइ जति पनि चाहिन्छ यार। छ त। किन अब यत्रो मासु छ नि, आधै छैन यार। अब यत्रो मासु छ नि, आधै छैन यार।
आधै छैन यार।
एक बालुको त सबै
जिमल गयो नि त घर चलाइ सबै। घर
यो बारपाक सुलीकोट वडा नम्बर 7 औँलातिर आइपुगेको छौँ। यो चाहिँ हाम्रो विजय सरको खाने भाँडा। ओ my God, गरी खाने भाँडा।
गरिखाने भाँडा रे। ट्याक्क भालेले मेरो झोला लगाएर राख्ने मेरो फेरि अहिले त्यहाँ थियो।
विजय गुरुङले धमाका दिन लागिरहेछ।
यता।
कमान विजय गुरु कमान।
अहिले झन् बेच्ने बेलामा होइन भने खालि चुरी बेचेको बिक्री गर्ने मात्रै गरिदिन्छ अहिले तेरो अहिले।
ख्याल ख्यालमा चुप्पी निकाले क्या।
ओहो त पाप लाग्छ है दाइ, तपाईँ त्यस्तो गर्दैन फु त चुडे हातमा, फु त चुडे हातमा।
के गरेर चाहिँ केटाहरूले फेरि लास्टै बेइज्जत गरे यार। के गरेर चाहिँ केटाहरूले फेरि लास्टै बेइज्जत गरे यार।
त्यसरी ऊ कान्छ, मेरो छोरीहरू सबै ठुल्ठुलो भएको त्यो हो।
हजुर।
नत्र भन्दा के एउटा भनेर एउटा छोरी दिनु सक्दैन थियो होला त उनीहरू।
विजिता गुरुङले फोकस।
यसपालि त देखिनँ त मैले तपाईँलाई यार।
यसपालि
छोडेको छोडेको म यार छु छोडी यार।
यस्तो विधि।
के हो यस्तो यार?
मनोज गुरुङ भ्लगमा स्वागत छ।
देउराली सन्देश आयो भनेर यार।
सन्देश।
ल भन्न अस्तिसम्म दसैँसम्म त गीत गाउँथ्यो, अब गीत गाउँदैन रहेछ भन्न।
अस्ति त्यो गीत गाएन, राम्रो थियो त।
कुन गीत गाएको थियो अस्ति?
धुम त।
उहाँ माथि गएर पनि गएको रोटी।
रसिला सानो यहाँ यहाँ दुईटा ल्याउनु पर्ने छ।
ठ्याक्क अचार बार्ने बेला पुग्यो, केही नै हुन्न।
बिहाहरू हुन्छ लाउँछ।
खोइ धिराजी पो रहेछ भात बार्ने त। आप्पा।
मनु दाइ मोटाउनु भइहाल्यो नि अब।
तेल त धेरै खान्छ, तेल त खान्छ है धेरै। ल अब यता है, मैले त धेरै खान्न होला, अलिकति त खान्छ। एक अब थोरै, अब थोरै,
अब थोपा थोपा।
ल भयो, अहिले चाहियो भने माग्छ है। ऊ त्यो बाबुलाई रस हालिदिनु, यहाँनिर रस हालिदिनु रस। यहाँ मात्र हो नि त, यता होइन नि त। भोक लाग्यो नि त हामीलाई। एम सर,
काले भाइ।
M sir.
ल भयो ल भयो।
बड्कोमा।
अँ, यो ठुलो बड्को, यो बड्कोमा एकछिन।
यही ठुलो बड्कोमा?
अँ।
हुन्छ, मै राखिदिन्छ। हो, यही ठिक हुन्छ।
गाडीको ट्रायल दिनु
आज तिम्रो खुट्टा चालु त गर है। दाल
दिइरहेछौँ, यस्तै छ अब। हाम्रो काइला यसपालि पनि छुट्यो।
हजुर खायो।
रातको समयमा है, अब के गर्ने, यस्तै छ खानेकुराहरू होइन।
छु जाडो भयो।
म आएको अघि म यहाँबाट 15 मिनट भइसक्यो, खोइ त्यो घटेको त नि।
नखाने। अनि पर्ख्यो नि त साथीभाइहरू, पर्खेर बसियो कि।
हामी त्यहाँ पुरा दिइरहेको छ, लोकल दिइरहेको छ झ्याप। हामी त्यहाँ पुरा दिइरहेको छ, लोकल दिइरहेको छ झ्याप।
झ्याप्प।
ल ल ल ल तिमीहरू
भिडियो बनाएर मम्मीलाई देखाइदिनु न ल। त्यस्तो साह्रो भिडियो नबनाउनु ल, हामीलाई पठाउनु ल।
तिमीलाई भिडियो बनाइदिनु।
हेलो एम सर हो, हस्। म खान्न अगाडि। खतरा हुँदैछ। यो सम्झी त खतरै उठाएको थियो यार। यताबाट खिचिदिनु पऱ्यो यार। भर्खर काटेको होला यो।
हजुर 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 भरे।
सबै सन्चै छ, सबै सन्चै भएपछि खानुभयो। भात ल्याइदिनु भयो।
भात हालिदिनु भात आइकिन आउनु
नलजाने केटा किन लजा यार युवाहरू।
यहाँ भात तल
होला नि।
धेरै पर्दैन नि बाबु अब।
हाम्रो भाले भात बाँड्ने भयो यहाँ। ल बाँड्छ।
ल काट्दा काट्दा हेर्नु।
हुन्छ भयो। मेरो रोटी बिकेन यार।
हाम्रो रोटी आज बिग्रेन।
यस्तो दामी रोटी चाहिँ बिकेन नि त यार।
मैले बिग्रेको होइन, लाउने हो रोटी।
बिकेन।
कसले नि खाँदैन।
बिकेन भन्न, बिकेन। गाउँघरतिरको अर्ग्यानिक छेउ है, यस्तो चाहिँ सही रमाइलो हुन्छ। म खान्न।
भान्जा अब खोला पारी लिएर जाने है।
राजकुमार मामा छोरी, फुलमाया फुपूको छोरी, यो मामाको छोरा, तिमी फुपूको छोरी।
छोरी,
भान्जा हाई भन न भ्लगमा। ल है भान्जा होइन, भान्जी है।
हजुर।
अब भान्जी बनाउनु पर्यो, अब भान्जी बनाउनु पर्यो। हेर भान्जा होइन, ट्याक्क।
औरू फेरि पुरा
को हो फेरि?
सम्धि।
हाई भन्नु न।
5 रुपियाँ दिनु न।
आउने बित्तिकै तैँले लाग्यो
5 रुपियाँ।
अहिले इट्टा पऱ्यो होला।
बनाएको नि अनि।
हो नसार्दैन।
ल भाइरल भयो भने पनि।
छोरी छोरी साइडमा भाले रहेछ।
नमुना त आएला अहिले त।
सब झऱ्यो।
नमुना चाहिँ आयो है।
कति आयो?
यसमा 400, यसमा 100, 500।
जम्मा 400 हानौँ होला। अहिले सिधै
भयो बाबु।
चौकाले।